टी–२० शृङ्खलाको अन्तिम खेलमा नेपालले वेस्ट इन्डिज ‘ए'लाई ६ विकेटले पराजित गरेको छ। किर्तिपुरस्थित त्रिवि क्रिकेट मैदानमा वेस्ट इन्डिजले दिएको 173 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि प्रारम्भिक ब्याटर आसिफ शेखले अर्धशतक प्रहार गरे। उनले 51 रन बनाए। त्यस्तै अनिल शाहले 58 रन जोडे। नेपालका लागि कुशल मल्लले 37, कुशल भुर्तेलले 13 रन बनाए। वेस्ट इन्डिजका लागि ओबेड म्याकोफले 3, म्याथ्यु फोर्डले 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 7 विकेटको क्षतिमा 172 रन बनाएको थियो। वेस्ट इन्डिज ‘ए'का लागि एलिक एथानले सर्वाधिक 42 रनको योगदान गरेका थिए। त्यस्तै रोस्टन चेसले 33 रन बनाए। उनले 21 बल खेल्ने क्रममा 5 चौका हाने। जोनस्का चार्ल्सले 24, म्याथ्यु फोर्डले 23, कदमी एलियनले 11 र मार्क दयालले 11 रन बनाए। बलिङतर्फ नेपालका सोमपाल कामी र सागर ढकालको 3-3 तथा अविनाश बोहराको 1 विकेट थियो। यसअघि नेपालले लगातार 3 खेलमा हार बिहोरेको थियो। नेपाल पहिलो खेलमा भने वेस्ट इन्डिजलाई 4 विकेटले हराएको थियो। नेपाल त्यसपछि दोस्रो खेलमा 10 रन र तेस्रो खेलमा 67 रन र चौथो खेलमा 28 रनले पराजित भएको थियो।